आज हामीले हेमाजीलाई यति बेला सिडिओ कार्यालयको ठ्याक्क बाहिर भेटेका छौँ। के कारणले आउनुभयो जानकारी गराइदिनुहोस् न सुरुमा।
म चाहिँ आज मेरो यहाँ बयान गर्नुपर्ने थियो, अनि त्यसको लागि आएको।
बयान के विषयको बयान?
म चाहिँ अब जुन अस्ति हेम खत्रीको घरमा अवैध व्यापार गरेको भन्ने हाम्रो मुद्दा परेको थियो, जुन उजुरी रहेछ भनौँ न। अनि मैले चाहिँ जावलाखेल प्रहरी कार्यालय चाहिँ हिमा फरार भनेर बनाइदिनु भएको रहेछ क्या। म त फरार थिइनँ।
प्रहरीले भन्नुभएको।
हजुर, पेपरै बुझाइदिनु भएको छ यहाँ, प्रतिवेदन चाहिँ सरकारी कार्यालयमा बुझाइदिनु भएको छ प्रहरीले, र सरकारी वकिलले पनि अभियोग पत्र चाहिँ बनाइदिनु भएको रहेछ फरार भएको भनेर। अनि म त फरार छुइनँ नि होइन, तपाईँहरूले फुटेजमा देख्नु भएको छ। इभन चौकी जावलाखेल चौकीबाट म तारिकमा मलाई छोडिएको छ चौकीमा, जबकि 5 वर्षमा कसैले पनि उजुर बाजुर नगरिसकेपछि मलाई छोडिएको हो। अनि मलाई नै प्रहरीले कुट्ने, मलाई नै प्रहरीले कुटेर लगेर भ्यानमा हालेर चौकीमा राख्ने 2-3 घन्टा राखेर 5 बजिसकेपछि उजुर बाजुर नपरेपछि मलाई जानुहोस् भनेर तारिकमा घर छोडिएको थियो र तारिकमा केही दिन आइदिनुहोस् भन्नुभएको थियो। म तारिक पनि धाइरहेको थिएँ, तर प्रहरीले त, नेपाल प्रहरीले त के बनाइदिनु भयो भने हिमा फरार रहेको भनेर पो प्रतिवेदन बुझाइदिनु भएको छ सरकारी वकिलमा। नेपाल प्रहरीले यतिसम्म चाहिँ गरिदिनु भएको छ, राम्रै गरिदिनु भएको छ।
तपाईँलाई बोलाउँदाखेरि त्यहाँ उपस्थित नभएको कारण पो त्यस्तो गरिएको थियो कि?
अनि म तारिक खेपिरहेको छु, कसरी बोलाउँदा उपस्थित नहुनु? म उपस्थित भइरहेको छु तारिक पछि।
किनकि एउटा मात्र मुद्दा होइन, विभिन्न मुद्दाहरू तपाईँलाई लागिरहेका हुन्छन्, कहिले कसको कहिले कसको होइन, ठाडो उजुरी
हजुर, यो मेरो त के अरे मालाको केसको हो नि त, मालाको केसको उजुरी।
यो फरार चाहिँ जस्तो तपाईँलाई ठाडो उजुरी पनि परेको भन्ने कुराहरू पनि आएको थियो यति
फरारमा चाहिँ मलाई ठाडै उजुरी परेको त खै मलाई जानकारी भएन, थाहा भएन मलाई त उजुरी। हजुर, उजुरी भएको त समातेर लान्थ्यो त।
फरार भनेर चाहिँ प्रहरीले
हजुर,
फरार भनेर मिडियामा पनि आइरहेको छ तपाईँ फरार भनेर।
त्यो उजुर बाजुर गर्नेले लान सक्नु पर्यो, मलाई लानु पर्यो। के यस्तो उजुर बाजुर हो, ठाडो जस्तो पाए जस्तो उजुर आयो भने पनि जान्छु त म। खै मलाई फोन आएको छैन। हजुर,
जस्तो अब तपाईँ फरार भनेर यस्ता मिडियामा पनि भइरहेका छन्, यी कुराहरू आइरहेका छन्।
मैले के अरे के म्याम रे त्यहाँको सिंह म्यामसँग कुरा गरेको थिएँ, म्याम म आउनुपर्छ भन्दाखेरि तपाईँलाई हामी चाहिएको बेलामा हामी आफै बोलाउँछौँ, तपाईँ आउनु पर्दैन भन्नुभएको थियो। मेरो कुरा भइसकेको थियो, मलाई उजुर बाजुर छैन, थाहा छैन मलाई।
फरार भनेर चाहिँ प्रहरीले
यो मेरो मालाको केसमा चाहिँ फरार भनेर बनाइदिनु भएको रहेछ प्रहरीले।
अनि अहिले यहाँ कुरा गर्दाखेरि के कुरा भयो? जस्तो तपाईँ त्यहीँ हुनुहुन्छ, त्यही त तपाईँ त्यहीँ हुनुहुन्छ, फरार भनेर आइरहेछ पेपर।
सर हाँस्नुभयो, के भन्नु, जबकि म यहाँ 19 गते मालाहरूलाई, अस्ति म 22 गते मालाहरूलाई छुटाउन आएँ। छुटाउन आउँदाखेरि यहाँ कोही थिएनन्, कुनै झिँगा मसिना कोही कमिला कुत्ता कोही थिएनन्। आउने बेलामा यहाँ मालाहरूलाई म्याद थप गरेर लग्ने तयारीमा थियो। म आएर अन्तिम स्टेजमा 2:45 बजे आएर मैले चाहिँ उहाँलाई धरोटी तारिक म्याद थप भइसकेको मान्छेलाई मैले आफै एकजना पुन्टे हेलो टिभी र अर्को एकजना दाइ हुनुहुन्छ, तिनजना मिलेर पैसा जुटाएर उहाँलाई छुटाएर लिएर गएका छौँ होइन। तर आज माला दिदी त्यो पनि एकदम झुट गर्नुभयो। मलाई रातो पर्दाको भाइ छुटाउन आइराखेको थियो भन्नुभयो, जबकि चाहिँ कसैले नछुटाउने भएर म्याद थप गरेर ल गाडीमा हाल्न तयार पारेको मान्छेलाई मैले पैसा निस्केर गएर लिएर आएर चाहिँ उहाँले इन्टरभ्यू पनि दिनुभएको छ, आज हिमा नभएको भए म छुट्दिनँ थिएँ भनेर आफै बोल्नुहुन्छ। फेरि आज चाहिँ मलाई रातो पर्दाको भाइले चाहिँ छुटाउन आउनुभएको थियो भन्नुहुन्छ। जुन बेलामा सहयोग गर्दै नगरेको मान्छेको नाम लिँदै हिँडिराख्नु भएको छ। तर मलाई आजबाट चाहिँ मालाजीलाई मेरो साथ सपोर्ट सहयोग कुनै पनि हालतमा हुनेछ। उहाँ चाहिँ एकदमै अलिकति डेन्जरस व्यक्ति हुनुहुँदो रहेछ है। आजबाट चाहिँ उहाँलाई चाहिँ मैले मेरो साथ र ऊबाट त्यागिदिएँ, किनकि केही दिन अगाडि मात्र कोही कोही व्यक्तिले उहाँको बारेमा चरित्र हत्या बदनाम गरेर अडियो पनि आउट भइसकेको छ। त्यही मान्छे आज उहाँको कोठामा माफी माग्दै बसिरहेको अवस्थामा भेट भयो क्या। यति लाज भयो, यति लाज भयो, म आफै त्यहाँबाट निस्केर हिँड्नु पर्यो। र मालाजीले चाहिँ के भन्नुभयो भने हिजो कोही मान्छेसँग चाहिँ हिमाललाई चाहिँ मैले कानको उयो राखेर उहाँको ऋण तिर्दै पैसा तिर्दै भनेर पनि इन्टरभ्यू दिनुभएछ, कतिजनालाई भन्नु पनि भएछ। जबकि मैले पैसै पाएको छैन, उहाँलाई त मैले छुटाएको पैसा छ, ऋणमा दिएको हो, मैले पनि मेरो पैसा दिएको होइन, ऋणको पैसा दिएको हो होइन, दिनु पऱ्यो नि त। मैले पनि अर्कालाई मागिदिएर उसलाई ऋण लगाइदिनु पनि त्यो बेलामा ठुलो कुरा थियो। त्यो कुरा उहाँले गुण देख्नु भएन होइन। उहाँ त एकदम फ्रेम क्यामेराको अगाडि नाटकीय रूपमा बोल्नु हुँदो रहेछ क्या। आज आएर उहाँले बोलेको रेकर्ड पनि छ है, हेलो टिभीमा छ, पुन्टेमा छ है, अनि एउटा के उसमा छ खै के एकजना पुकार अनलाइनमा पनि छ होइन, नेपाल पुकारमा त्यहाँ छ। उहाँले बोल्नुभएको छ हिमालय पैसा लगाएर छुटाएको भन्नुभएको छ। आज त मलाई रातो पर्दाको भाइहरूले आएर उ गर्न आउनु भएको थियो भन्दै पनि बोलिराख्नु भयो। उहाँले बोलेको भिडियो पनि लिएर आएको छु मैले आज। हिजो उहाँले चाहिँ पैसा दिइसक्यो भनेर बोलेको कारणले आज म मिडियामा आएको बोलेको। जब पैसै नदिकन पैसा दिइसक्यो भन्दै हिँड्ने माला कतिसम्म सही कति गलत बोल्छिन् भन्ने कुरा तपाईँहरूले प्रश्न बुझिहाल्नुहुन्छ। अब केही दिनपछि नै देखिहाल्नुहुन्छ उहाँको कालो करतुतहरू। यति नराम्रो कि यति नराम्रोसँगले मलाई ट्रिट गर्नुभयो कि जुन बेलामा उहाँलाई एक बोतल पानी पनि नपुर्याउने मान्छे आज उहाँकै कोठामा माफी मागेको राखेको अवस्थामा जुन शब्दहरू उहाँले बोल्नु भएको छ त्यो मान्छेलाई बोल्नेलाई माफी दिइराख्नु भएको छ भने चाहिँ उहाँहरू मेरो छोरा हो भनेर ट्रिट गर्नुभयो कि मलाई त देखाउनु भयो। उल्टो मलाई जाउ जाउ भनेर लुस्नु पनि भयो यहाँनिर है, रगत त पुरा उफ्री पनि रहेछ। जबकि उहाँलाई चाहिँ मैले मेरो पैसा फोन नउठाएपछि म आज बयान गर्नुको लागि चाहिँ धरोटी तिर्नुपर्ने हुँदाखेरि चाहिँ मेरो पैसा लिन गएँ। जाँदाखेरि चाहिँ फोन उठाउनु भएन, नउठाएपछि तलबाट माला दिदी माला दिदी खै त धरोटी तिर्ने पैसा मेरो अस्ति लगाएको पैसा दिनुहोस् भन्दाखेरि उहाँले बहिनी खातामा हालिसक्यो, खातामा हालेको भए मेरोमा म्यासेज आउँछ, खातामा हाल्नु भएको छैन, तपाईँ झुट नबोल्नुहोस्, तपाईँ दिने कि नदिने भन्दाखेरि होइन आउँछ, आइसक्यो, दिइसकेँ दिइसकेँ भन्छ। खोइ त म म्यासेज आएकै छैन, आएको भए हालेको भए आउनुपर्ने, मेरोमा अटोमेटिक म्यासेज आउँछ भन्दाखेरि होइन हालिसक्यो बहिनी हालिसक्यो भनेर झुट बोल्नु पऱ्यो, मलाई माथि जानै दिनु भएन, मेरो छोरा छ बहिनी माथि नजानु भन्यो। अनि म त पैसा नलिई जान्न भनेर खुइ खुइ उहाँको रुममा जाँदाखेरि त पुण्यजी, नरनाथ, रातो पर्दाको दुईवटा भाइ बसिराख्नु भएको छ। म पुग्न साथ पुण्यजी निस्केर भाग्नुभयो। यहाँ त कस्तो अचम्म कुरा रहेछ भने मालाजीको बारेमा यति नराम्रो अश्लील शब्द बोल्ने मान्छे मालाजीको कोठामा माफ माग्न आउनु भएको अरे। उहाँहरू मेरो छोरा, मैले माफ दिइसकेँ, उहाँले माफ माग्नुभयो भनेर हिजो बेलुका पनि मलाई मालाजीले माफ माग्दा दिन्न भनेको मान्छे आज चाहिँ कोठामा गएर उहाँलाई ललाइ फकाइ गर्नु हुँदैन रहेछ। कोठा थुनेर राखेर नरनाथजीलाई त झन् कोठै थुनेर राख्नुभयो मालाले। म त्यहाँ हुँदाखेरि त यति त्यस्तो खालको मान्छे चाहिँ उहाँ व्यक्तिलाई चाहिँ मबाट कुनै पनि सहयोग हुँदैन। होसियार रहनु होला, सावधान। मालामा जस्तो मान्छेलाई गुण गर्नु राम्रो होइन, बैगुन हुन्छ। उहाँले मलाई यो दुईवटा बच्चा बोकेर म उहाँको लागि ट्याक्सी खर्च पनि उसलाई दिएर पठाएँ 500 रुपियाँ, 900 रुपियाँको खाजा खर्च पनि पुन्टेले तिरेको छ कमल बस्नेतले होइन। अनि आज आएर त ए उहाँ त अरू व्यक्तिसँग पो घुलमिल गरेर त पुरा हामीलाई नै पो नराम्रो बनाउन उहाँ लागि परिराख्नु भएको छ। मालाजीलाई सहयोग गर्नुपर्ने मान्छे होइन रहेछ, हामीले उहाँलाई सहयोग गर्नु आजबाट मैले बन्द गरेँ। कुनै पनि साथ सपोर्ट हुँदैन। उहाँ महिलाले बोलेको इन्टरभ्यूहरू पहिलाको पनि तानेर हालिदिनुहोस्, उहाँले के बोल्नु भएको छ र आज के बोलेको छ भन्ने कुरा तपाईँहरूलाई भिडियो फुटेज पनि दिन्छु क्या। अनि आज मलाई हिजै पैसा तिरिसके भन्ने महिलाले आज मलाई रातो पर्दाले पैसा दिएको छ है, उसको पैसा रातो पर्दाले तिरेको छ, भिडियो पनि आइसकेको होला सायद, उहाँले खिच्नु भएको छ।
तपाईँले पैसा पाउनुभयो, तपाईँले दिएको पैसा पाउनुभयो।
मेरो पैसा दिँदै नखोज्ने, दिनै नखोज्ने, म दुईवटा बच्चा बोकेर पैसा लिन आउनु पर्यो, जबकि लगाइदिइसकेपछि त उहाँले आएर दिनुपर्ने हो नि त त्यो गुणले त। म दुईवटा बच्चा भएको मान्छेलाई म आफ्नो पैसा लगानी गरेर उहाँलाई छुट्याइदिँदाखेरि पनि उहाँलाई गुण देख्नु भएन। मैले आफै धाउनु पर्यो मेरो पैसाको लागि। कति हजारचोटि फोन गर्दाखेरि पनि उहाँले रेस्पोन्स नगरेपछि मेरो छोरीकै रेस्पोन्स नगरिसकेपछि चाहिँ मेरो छोरी ल्याइदिनु अनि के अरे नदेखेपछि म आफै धाउनु पऱ्यो कि, जब कि मैले त्यति सहयोग गरेपछि त कमसेकम दिन त सजिलै आउनु पर्थ्यो नि त, हो कि भने त। मैले दिनु मलाई नै लिन पनि त्यति हत्ते पऱ्यो कि जुन कुरा हिजो दिनै भएको छैन दिएँ भनेर बोलेको कारणले गर्दाखेरि चाहिँ आज उहाँको घरमा गएर लिन जाँदाखेरि चाहिँ उहाँले हालिसकेको खातामा हालिसकेको खातामा भन्नुभयो, हालेको भए म्यासेज आउँछ, म्यासेज पनि आएको छैन, म पैसा नलिई जान्न, म त धरौटी तिर्नुपर्ने छ आज, म चाहिँ के धरौटी तिर्न नपाएर चाहिँ म जेल बस्नुपर्ने तपाईँहरूको कारणले, तपाईँहरू चाहिँ कता कता गएर हेमखत्री घर घेराउ गर्न जाने भनेर महिलाहरू भेला पारेर हिँड्ने, तपाईँसँग मलाई त बिरामी छ भेट्न जाउँ भनेर लगेको, आज आएर यस्तो गर्ने। अनि जुन तपाईँको बारेमा नराम्रो बोल्ने मान्छे चाहिँ कोठामा राखेर तपाईँ चाहिँ लुकाएर बस्ने, आज आइन्दाबाट उहाँसँग मेरो सम्बन्ध छैन र उहाँले मलाई फोन गर्नु पनि मिल्दैन, उहाँलाई म एकल पनि गर्दिनँ। जुन महिला चाहिँ अलिक खतरनाक हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो आज स्पष्ट।
तपाईँले यी सबै।